नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण न्यौपाने। आज हामी कोरोनाको सङ्क्रमण दिन प्रतिदिन तीव्र गतिमा बढिरहेसँगै बजारमा ग्यासको अभाव हुने हल्ला यति बेला चलिरहेको छ। एलपी ग्यास उद्योग सङ्घले पनि आफूसँग खाली रहेका सिलिन्डरहरू भरेर राख्न भनेर एक किसिमको उपभोक्तालाई आग्रह गरिसकेको अवस्था छ। साथसाथै बजारमा यो इन्धन सम्बन्धमा अहिले पछिल्लो समय अब के हुने, कोभिडको त्रास इन्डियामा जुन किसिमले फैलिरहेको छ त्यसले गर्दाखेरि एक किसिमको त्रास नेपालमा देखाएको छ र त्यस सँगसँगै सरकारवाला निकाय, सरकार, मन्त्री, यससँग सरकार राख्ने व्यक्तिहरू अब यो सम्बन्धमा के गर्न सकिन्छ भनेर अहिले छलफलमा केन्द्रित हुन थालेका छन्। आज हामी समग्र पेट्रोलियम पदार्थ, त्यसमा ग्यासको आपूर्ति र यस बीचमा भइरहेका कुराकानीका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ ग्यास विक्रेता महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष चन्द्रबहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ यो मन्त्रालयको मिटिङमा बस्नुभयो होइन?
हजुर।
खास के कुरो भयो भन्नुहोस्?
जब यो कोभिड महामारी चाहिँ के भयो भने अलिकति दिनदिनै बढ्दै गरेको अवस्था छ र यो बिचमा हामी अत्यावश्यक वस्तुको व्यवसायी, ग्यास व्यवसायी, जनतालाई अथवा उपभोक्तालाई ग्यासमा समस्या नहोस्, चुलो ननिभोस् भनेर अब यदि सङ्क्रमण अझै बढ्यो भने, समस्या भयो भने हामी कसरी जाने त अब भनेर त्यहाँ छलफल भयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग तपाईँहरू भन्नुभयो।
छलफल भयो र माननीय मन्त्रीज्यू, सचिवज्यू र हामी व्यवसायी, ग्यास उद्योगी, ग्यास विक्रेता, पेट्रोलियम व्यवसायी, ढुवानी व्यवसायी, खाद्यान्नसँग सम्बन्धित व्यवसायीहरू हामी त्यहाँ थियौँ। र सरकारले हामी पर्याप्त आपूर्ति गर्छौँ, तपाईँहरूले सुरक्षासँग सम्बन्धित मापदण्डहरू अपनाएर उपभोक्तालाई समस्या नपर्ने गरेर आफ्नो क्षेत्रबाट काम गरिदिनको लागि माननीय मन्त्रीज्यूले हामीलाई भन्नुभयो र हामीले पनि यसभन्दा अगाडि यो पहिलो फेजको कोभिडमा पनि
ग्यासको अभाव भएन।
चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ हामी खट्यौँ, सरकारले आपूर्ति पनि त्यस बेला गरिरहेको अवस्था थियो, हामी खट्यौँ र ग्यासको अभाव भएन र अहिले पनि हामी हुन दिँदैनौँ। किनभने हो, हामी उपभोक्ता भने
तपाईँको यो ठोकुवा होइन, विक्रेताहरूले अब ग्यास अभाव हुन दिनुहुन्न।
हामी दिँदैनौँ। उपभोक्ता भनेको, कुनै पनि उपभोक्ता भनेको एउटा व्यवसायीको लागि भगवान सरह हुन्छ। आज सङ्कट पर्दैछ वा पर्छ भन्दैमा हामीले जिम्मेवारीबाट चाहिँ हामी चाहिँ पन्छिन हुन्न।
यो कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा कतिको सहज छ, कतिको असहज छ, तपाईँहरूले यो काम गरिरहन सक्नुहुन्छ?
हामीले के छ भनेदेखि सुरक्षाको मापदण्डहरू अपनाएर, विशेष गरी मास्क लगाएर, सेनिटाइजर प्रयोग गरेर, हातमा पन्जाहरू लगाएर, सामाजिक दूरीलाई कायम गरेर हामीले काम गरिरहेको अवस्था छ। र हामी अनुरोध गर्छौँ कि हो, हाम्रो तर्फबाट त यो प्रतिबद्धता छ, हामी ग्यास अभाव हुन दिँदैनौँ। बिरामी काम गर्ने क्रममा यदि कोरोना सङ्क्रमण भएका विक्रेता बाहेकका स्वस्थ भएका विक्रेताहरूले देशैभरिबाट चाहिँ ग्यासको बिक्री वितरण हामी गर्छौँ र तर आपूर्ति व्यवस्था त्यही ढङ्गले सहज हुन पर्यो, गरिदिन पर्यो, हामी गर्छौँ।
सरकारले गरिदिनु पर्यो। अहिले आपूर्ति माग र आपूर्तिको अवस्था कस्तो छ अहिले भन्नुहोस्?
अहिले उपभोक्ताको माग बमोजिमै आपूर्ति छ र त्यो किसिमको समस्या छैन। विगतको आँकडाहरू हेर्दाखेरि पनि आपूर्तिमा कुनै पनि समस्या आजको मितिसम्म छैन र लगभग तपाईँको के छ भनेदेखि 418 रुपियाँ 47 पैसा एलपी ग्यासमा सरकारलाई घाटा छ अहिले प्रति सिलिन्डर, र पनि आपूर्ति भइरहेको अवस्था छ अहिले र आपूर्ति सहज छ।
अहिले
यो घाटा भोलि चाहिँ तपाईँको चाहिँ घट्दै जाला, त्यो अलग ठाउँमा छ, तर आपूर्ति सहज छ र हाम्रो डिलरमा ग्यास आएसम्म र भएसम्म हामी निरन्तर रूपमा हामी खर्चौँ। हो, हामीलाई ग्यास बिक्री वितरण गर्ने क्रममा घरमा बच्चाले हात समातेर रुन्छन्, बाबा कोरोना सङ्क्रमण बढेको छ, कमसेकम पसल बन्द गरिदिनुहोस्, घरमा बसिदिनुहोस् भन्दा हाम्रो मनले मानेको छैन।
तपाईँहरूको मनले मानेको छैन उपभोक्ता।
किनभने उपभोक्तालाई समस्या पऱ्यो भने एउटा विक्रेता घरमा त्यसरी बस्दियो भने धेरै उपभोक्ताले चाहिँ को चुलो निप्छ। त्यो भएको कारणले गर्दा पनि त्यो बच्चालाई सम्झाएर, परिवारलाई सम्झाएर, सुरक्षाका विधिहरू अपनाएर हामी काम गर्छौँ बाबा नानी भनेर काम गरिरहेको अवस्था छ। हामीलाई
म तपाईँलाई यही बिचमा ध्यान आकर्षण गराउन चाहन्छु, जस्तो एलपी ग्यास उद्योग सङ्घले जो तपाईँहरूलाई ग्यास दिइरहेको उद्योगहरू छ उनीहरूले चाहिँ उपभोक्तालाई अब रित्ता रहेका सिलिन्डरहरू भर्न भनेर उर्दी जारी गरिसकेको अवस्था छ, यो किन यसो गरे?
यो विगतलाई अध्ययन गरेर जब तपाईँको चाहिँ के छ भनेदेखि अब सम्भावना कोरोना सङ्क्रमण बढ्दो छ अहिले, हेर्नुहोस्, त्यस्तो अवस्था नआओस् हामी प्रार्थना गर्छौँ, हामी कामना गर्छौँ। तर यदि अवस्था भयावह भइहाल्यो भने भोलि ग्यास अभाव भएर डिलरहरूमा लाइन हुने, सामाजिक दूरी कायम हुन पर्ने बेलामा सामाजिक दूरी कायम गरेर काम गर्न पर्ने बेलामा डिलरमा भिडभाड हुने, होइन, खानै नपाउने परिस्थिति भयो भने त भिडभाड हुन्छ नि त, समस्या हुन्छ नि त। त्यो नहोस् भन्नको लागि पूर्व तयारी हो यो। किनभने यदि उपभोक्ताको घरमा अहिले आपूर्ति पनि त्यही अनुसार भइरहेकै अवस्था छ, ग्यास भयो भने त सजिलैसँग उपभोक्ताले चाहिँ भोलि चाहिँ खाना पकाएर खाने परिस्थिति बन्छ नि त, होइन?
यो हचुवाको अनुमान भएका जस्तो तपाईँहरू ग्यास उद्योगी विक्रेताहरू लगायत सबैले के भन्नुहुन्छ भने घरमा स्टक नराखौँ, किन अनावश्यक किसिमले ग्यास भनेको एउटा विस्फोट हुने चिज हो, यस्तो चिजलाई चाहिँ घरमा स्टोर गरेर राख्नु हुँदैन भनेर पटक पटक सम्झाउँदै आउनुभयो।
त्यसको लागि एउटा पूर्व तयारी हो।
अब अहिले पछिल्लो समय उद्योगीहरूले चाहिँ अब जम्मा गरेर राख है भनेको तपाईँहरूको आफ्नै कुरो बाजियो क्या।
होइन, समय र परिस्थिति यस्तो हुँदो रहेछ हेर्नुहोस् कि एलपी ग्यास प्रज्वलनशील पदार्थ हो, यसलाई घरमा धेरै स्टक गरेर राख्न हुँदैन, आवश्यकताभन्दा बढी स्टक गरेर राख्न हुँदैन, यो हो ध्रुव सत्य कुरो हो। तर कतिपय उपभोक्ता के छन् भनेदेखि एउटा मात्रै सिलिन्डर अथवा दुईवटा सिलिन्डर भएको उपभोक्ताहरू हुनुहुन्छ, उहाँलाई तपाईँको के हुन्छ भनेदेखि ग्यास सकिसकेपछि मात्रै डिलरमा जाने भन्ने हुन्छ। हेर्नुहोस्, त्यस बेला कमसेकम अलिकति ग्यास छँदै चाहिँ उपभोक्ताले आफ्नो घरमा सिलिन्डर लगेको अवस्थामा भोलि तपाईँको चाहिँ के छ भने केही त्यो सम्भावित त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ समस्याहरू आयो भने पनि चुलो निप्दैन।
तपाईँहरूको यो आशंका म तपाईँलाई भन्दैछु क्या, जस्तो इन्डियाबाट हामीलाई जुन किसिमले ग्यास पठाइरहेको छ त्यो रोकिन्छ भन्ने तपाईँहरूको आशंका हो यो बिचमा?
होइन, यो सङ्क्रमणको परिवेशमा छ नि, हामी सङ्क्रमणको घडीमा छौँ। हेर्नुहोस्, यो सङ्क्रमणको घडीमा अवस्था जस्तो सुकै आउन पनि सक्छ, नआउन पनि सक्छ। यो यदि हामीलाई यी कुराहरू सबै थाहा थियो भने त हामी त्यही अनुसारको तयारी गर्थ्यौँ नि त। तर सबै कुराहरू यी सम्भावनाको भरमा कुराहरू गरेका छौँ कि भोलिका दिन त्यस्तो समस्या नपरोस्, उपभोक्ताको विशेष गरी के हो भने उपभोक्ताको चुलो ननिभोस् भन्ने सोच अनुरूप त्यसरी काम गरिएको। जस्तो तपाईँ चाहिँ नेपाल आयल निगमले एलपी ग्यास उद्योगीहरूलाई पनि भएका बुलेटहरू तपाईँहरूले भरेर राख्नुहोस्, भर्नुहोस् र डिलरहरूमा ग्यास खाली सिलिन्डर भएसम्म डिलरहरूमा ग्यास पुर्याइदिनुहोस् भनेर भनिसकेपछि पूर्व तयारी हो यो।
यो पूर्व तयारी हो, यो पूर्व तयारी हो।
यो चाहिँ तपाईँको चाहिँ यदि भोलिका दिनहरू त्यस्तो किसिमको नहोस् कि विगतका दिनहरूमा जस्तो तपाईँको चाहिँ के छ भने चाउचाउ र ग्यासको अभावका कारणले गर्दाखेरि चाउचाउ र चिउरा खान पर्यो, होइन, अथवा भोकभोकै हिँड्न पर्यो, त्यस्तो अवस्था नआओस् भन्नको लागि पनि यो एउटा पूर्व तयारी हो। तर त्यस्तो अवस्था नआउन सक्छ, त्यो अवस्था आउँछ भन्ने ग्यारेन्टी त छैन नि, होइन? तर हामी त्यो प्रार्थना गर्छौँ त्यो अवस्था पनि नआओस्। तर
अहिले आजको दिनसम्म जति ग्यास नेपालमा अहिले छ त्यसले कति समय धान्न सक्छ यहाँको माग?
अहिले जुन अब त्यो पुरापुरी डाटा अनुसार त त्यो कुरो अलिकति नै छ, तर पनि तपाईँको के छ भने अहिले भएको ग्यासले के अरे आइरहेको जुन बुलेट आइरहेको कम्पनीमा आइरहेको, बाटोमा आइरहेको अनि कम्पनीमा भएका ग्यास र विक्रेताकामा केही मात्रै छ, विक्रेताकोमा धेरै ग्यासहरू छैन, किनभने अहिले अलिकति चाहिँ ऊ पनि बढेको छ, होइन, र बढेको छ।
ट्रान्जेक्सन बढेर
त्यो भएको कारणले गर्दा त्यसले कमसेकम तपाईँको एक महिना थेक्न सक्ने अवस्था हुन्छ, ठिक छ।
अहिलेकोले ठिक छ, मान्छे आत्तिनु पर्ने अवस्था रहन्न।
अभाव हुँदैन, आत्तिन पर्दैन, मात्रै के छ मान्छे आत्तिन पर्दैन, त्यस्तो अभाव पनि छैन र हुँदा पनि हुँदैन, हामी हुन दिँदैनौँ।
ग्यास छैन भनेर मान्छे आत्तिन पर्दैन।
मैले अघि नै भने नि, हामी तपाईँको चाहिँ के छ भने हुन् कोरोना सङ्क्रमणसँग हामी लड्दैछौँ, कि यसबाट चाहिँ तपाईँको चाहिँ यो कोरोना सङ्क्रमणको विरुद्धमा चाहिँ हामी चाहिँ त्यो ढङ्गले चाहिँ लडिरहेको अवस्था छ। सङ्क्रमण सकेसम्म नियन्त्रणमा आओस् भनेर हामी चाहिँ त्यो ढङ्गले अघि बढिरहेको अवस्था छ। सरकार लागिरहेको छ, होइन, हामी लागिरहेको अवस्था छौँ।
म तपाईँको यो भनाइअनुसार अब उपभोक्तालाई नआत्तिन आग्रह गर्छु।
हो,
दोस्रो कुरा, म ग्यास जस्तो प्रज्वलनशील पदार्थमा अब सावधानीका विषय अलिकति जोडौँ यो कुरा गरिरहँदा, होइन? सिलिन्डर, रेगुलेटर, पाइप लगायतको विषयमा मान्छेले अहिलेसम्म ध्यान दिन नसकेको अवस्था देखिन्छ। तपाईँहरू विक्रेताहरू, उद्योगीहरू, सरकार, तपाईँहरूले यो ध्यान आकर्षण गराउने निकाय सबै यो लाग्न नसकेका हो कि खास सावधानी अपनाउनु पर्ने विषय के हो?
यो के चाहिँ प्रज्वलनशील पदार्थ एलपी ग्यास, यसको प्रयोगमा व्यापक सावधानी अपनाउनुपर्छ। र अहिले ग्यास सहरदेखि गाउँ गाउँसम्म बिक्री वितरण दिनका दिन तपाईँको खपत बढिरहेको अवस्था छ, र विशेष गरी तपाईँको चाहिँ ग्यास कसरी प्रयोग गर्ने भनेर नजान्ने उपभोक्ताहरूले पनि ग्यास प्रयोग गरिरहनु भएको अवस्था छ गाउँ गाउँमा।
बढेछ,
हेर्नुहोस्, त्यसका लागि व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू आवश्यक छ।
कसले गर्ने हो?
अहिले त हामीले के छ, अझै के छ भनेदेखि ग्यास तपाईँको चाहिँ सिलिन्डर खाली हुने बित्तिकै सिलिन्डरमा चाहिँ ग्यास राखौँ, एक दुईवटा सिलिन्डर कमसेकम घरमा चाहिँ एउटा सिलिन्डर भरेर राखौँ सम्म भन्न परेको अवस्था छ। त्यस्तो बेलामा प्रज्वलनशील पदार्थलाई सावधानी अपनाउन पर्छ।
तपाईँसँग म ठ्याक्कै जान्छु, हामीसँग धेरै समय नै रहन्न, होइन? सिलिन्डरमा मान्छेले के के कुरामा ध्यान दिने ल भन्नु।
सिलिन्डर कुचिएको सिलिन्डर प्रयोग नगर्ने, डेट गएका सिलिन्डरहरू प्रयोग नगर्ने, पुराना सिलिन्डरहरू प्रयोग नगर्ने, लिकेज सिलिन्डर यदि छ भनेदेखि घरमा लिकेज सिलिन्डर आयो भने त्यसलाई सम्बन्धित डिलर अथवा कम्पनीमा फिर्ता गर्ने र त्यहाँनिर सिलिन्डरमा सेफ्टी क्याप हुन्छ, त्यो सेफ्टी क्याप अनिवार्य रूपमा एउटा भान्सामा झुन्डाउने। यदि लिकेज भइहाल्यो भनेदेखि तपाईँको अम्लाले थिचेर अथवा अरू केही कारणले गर्दा त्यो ग्यासको लिकेज रोक्न सक्दैन, त्यो सेफ्टी क्यापले रोक्छ। त्यो भएको कारणले गर्दाखेरि धेरै कम्पनीहरूले सेफ्टी क्याप सिलिन्डरमा अनिवार्य गरेको छ, होइन। यदि त्यो सिलिन्डरमा सेफ्टी क्याप छैन भने पनि एउटा भान्सामा झुन्डाउने लगाइदिइहाल्ने यदि लिकेज भएको अवस्थामा, होइन।
त्यो सेफ्टी क्याप चाहिँ लगाइदिइहालेँ।
अनि त्यसपछि गएर प्लास्टिकको पाइप प्रयोग नगर्ने एलपी ग्यासमा, किनभने त्यो पाइप भनेको तपाईँको के छ भने प्लास्टिकको पाइप भनेको मुसाले खान्छ, भाँचिन्छ, जल्छ, होइन।
म पाइपको विषयमा तपाईँसँग
त्यस्तो खालको प्लास्टिकको पाइप प्रयोग नगर्ने, रबरको पाइप प्रयोग गर्ने, गुणस्तरीय रबरको पाइप प्रयोग गर्ने। त्यसमा आइएसआई अङ्कित रबरको पाइपहरू हुन्छ, त्यसमा तारले जेलिएको हुन्छ, त्यो मुसाले खाँदैन, हत्तपत्त हत्तपत्त जल्दैन, भाँचिँदैन, त्यस्तो टाइपको पाइप प्रयोग गर्ने। रेगुलेटर पनि एनएस चिन्ह अङ्कित रेगुलेटर प्रयोग गर्ने।
रेगुलेटर,
जस्तो नेपालमा धेरै रेगुलेटर उद्योगहरू छन्, होइन, ती चाहिँ उद्योगहरूमा जसले चाहिँ तपाईँको एनएस पाएको छ, ती कम्पनीबाट बनेका गुणस्तरीय रेगुलेटर प्रयोग गर्ने।
जस्तो एउटा रेगुलेटर प्रयोग गर्दाखेरि होइन, रेगुलेटरको त अरू विषय केही रहन्न, त्यो उपभोक्ताले कति समयसम्म प्रयोग गर्न सक्छ?
यो रेगुलेटर तपाईँको चाहिँ प्रयोग गर्दा कम्तीमा 2 वर्षसम्म चाहिँ त्यो प्रयोग गर्न सक्छ। त्यसमा समस्या आएन भने त्यो भुइँमा बजार्न हुँदैन, बजार्यो भने तपाईँको त्यसमा भित्रभित्र भएका चाहिँ तपाईँको चाहिँ जुन पाटबुजाहरू छ नि, पाटबुजाहरूले चाहिँ काम नदिन सक्छ, त्यो छुट्न सक्छ, काम नदिन सक्छ। भुइँमा त्यो कुनै बेला चाहिँ तपाईँको ग्यासमा सिलिन्डर चेन्ज गर्ने, सिलिन्डरमा रेगुलेटर चेन्ज गर्ने क्रममा भुइँमा भनौँ टाइलहरूमा लाग्ने सम्भावना बढी हुन्छ। त्यसको गर्नबाट जोगाउन पर्छ, पानी पर्नबाट जोगाउन पर्छ, सकिन्छ।
त्यसो गऱ्यो भने 2 वर्षसम्म चलाउन सकियो एउटा।
अनि त्यसपछि कम्तीमा 2 वर्षसम्म त्यो रेगुलेटर चल्छ, होइन।
अब चुलोको विषयमा जाउँ।
अनि चुलो पनि तपाईँको के छ भने गुणस्तरीय चुलो, जस्तो आइएसआई अङ्कित चुलोहरू, त्यस्ता चुलोहरू प्रयोग गर्ने, ब्रान्डेड चुलोहरू प्रयोग गर्ने, होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ अब रेगुलेटर गुणस्तरीय प्रयोग गर्ने, पाइप गुणस्तरीय प्रयोग गर्ने, चुलो गुणस्तरीय प्रयोग गर्ने, प्रयोगमा ध्यान दिने, कुच्चेका सिलिन्डरहरू नल्याउने, घरमा प्रयोग नगर्ने, सम्बन्धित डिलर अथवा तपाईँको चाहिँ सम्बन्धित कम्पनीलाई फिर्ता गर्ने, बिग्रिएका सिलिन्डरहरू त्यस्तो छन्, लिकेज सिलिन्डरहरू छ भने फिर्ता गर्ने र प्रयोगमा सावधानी अपनाउने। यदि गऱ्यौँ भने
एउटा म तपाईँले यसो भनिरहँदा क्या, जस्तो विक्रेताकामा चाहिँ तपाईँले भने जस्तै यो पाइपहरू क्या, प्लास्टिकका पाइपहरू बिक्रीमा चाहिँ किन राखिरहेछन् त?
होइन, त्यो पाइप एलपी ग्यासमा प्रयोगको लागि होइनन्। र पनि कतिपय ठाउँमा उपभोक्ताले तपाईँको के छ भनेदेखि त्यो विक्रेता पनि जानकार नभएर, उपभोक्ता पनि तपाईँको चाहिँ के जानकार नभएर चाहिँ त्यस्ता किसिमका पाइपहरू जुन प्लास्टिकका पाइपहरू बेचिरहेको अवस्था छ, त्यसले थुप्रै ठाउँमा दुर्घटनाहरू निम्त्याएको अवस्था छ।
यो मापदण्ड लागू भए नभए कसले हेर्ने त?
त्यो गुणस्तर तथा नापतौल विभागले के छ भने पाइपको एउटा मापदण्ड तयार गर्दै गरेको अवस्था छ, होइन। त्यो तयार भइसक्यो, सम्भवतः तयार भयो जस्तो लागेको छ। यदि तयार भइसकेपछिको परिवेशमा ती कुराहरूलाई तपाईँको चाहिँ के छ भनेदेखि जुन त्यस्ता किसिमका प्लास्टिकका पाइपहरू चाहिँ बेच्नेलाई पनि चाहिँ तपाईँको चाहिँ कारबाहीको परिवेश हुन्छ, कारबाहीको व्यवस्था हुन्छ, होइन। र म यही कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि विक्रेताले त्यस्ता किसिमका प्लास्टिकका पाइपहरू चाहिँ तपाईँको उपभोक्तालाई नबेच्ने, उपभोक्ताले पनि त्यस्ता किसिमका प्लास्टिकका पाइपहरू प्रयोगमा नल्याउने र गुणस्तरीय रबरको पाइपहरू ल्याउने।
यो एकदम एकदम खतरा छ यो।
यो खतरा छ, प्लास्टिकको पाइप खतरा छ, कुनै पनि बेला मुसाले खाइदिन सक्छ, होइन, अथवा आगोमा ले जल्दिन सक्छ, पग्लिन सक्छ, भाँचिन सक्छ, होइन। त्यस्ता टाइपका पाइपहरू प्रयोग नगर्ने।
म तपाईँसँग छोटो छोटो उत्तरको अपेक्षा गरिरहेको छु। जस्तो इन्धनको मूल्य वृद्धि पछिल्लो समय सबै क्षेत्रको मूल्य वृद्धि, ग्यास बाहेक अरू इन्धनको मूल्य वृद्धि भयो, यसतर्फ तपाईँको भनाइ के हो?
यो अहिले कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि नेपालीहरूमा, हामी नेपाली जनतामा के छ भनेदेखि नि क्रय शक्ति असाध्यै कमजोर छ, होइन, आर्थिक अवस्था एकदम कमजोर छ। यो अवस्थामा कुनै पनि तपाईँको चाहिँ उपभोक्ताले, कुनै पनि व्यवसायीले अथवा नेपाली जनताले मूल्यवृद्धि ठिक हो भनेर भन्न सक्ने अवस्था हुँदैन, होइन।
यो मूल्य वृद्धि ठिक कि बेठिक?
तर कतिपय अवस्थामा के हुँदो रहेछ भनेदेखि जस्तो यो नेपालमा उत्पादन नहुने, छिमेकी मुलुकबाट ल्याउने, होइन त, किनेर ल्याउने इन्धन हो यो, होइन त। अन्तर्राष्ट्रिय चाहिँ बजारमा मूल्य बढ्दा बढ्ने, घट्दा घट्ने, कच्चा तेलको मूल्यसँग यो जोडिएको हुँदो रहेछ यसको मूल्य। त्यो भएको कारणले गर्दा कच्चा तेलको मूल्य बढ्दा नेपालमा बढ्ने पेट्रोलियम पदार्थ अघि, अनि त्यसपछि गएर कच्चा तेलको मूल्य घट्दा घट्ने। अघि नै मैले भने नि एलपी
यो त आयल निगमको भाषा भयो, स्वचालित मूल्य अनुसार यो प्रयोग गरियो भनेर
ग्यासमा 418 रुपियाँ 47 पैसा अहिलेको अवस्थामा एक सिलिन्डरमा घाटा नेपाल आयल निगमको तथ्याङ्क अनुसार छ, होइन। अवस्था त्यस्तो छ। र पनि तपाईँको के छ भनेदेखि अब यो मूल्य वृद्धि उपभोक्तालाई सरकारले आजको यस्तो विषम परिस्थितिमा हेर्नुहोस्, रोजगारी गुमेको अवस्था छ, भएका व्यवसायीहरू पनि धाराशायी भइरहेको अवस्था छ, होइन।
उपभोक्तालाई राहत दिनुपर्छ। गुमेको।
यस्तो अवस्थामा मूल्य वृद्धि हुन हुन्न, होइन। र त्यसमा सरकारले कसरी हुन्छ, होइन, अनुदान दिएर हुन्छ कि एउटा त्यस्ता खालका जुन उपभोक्ताहरू हुनुहुन्छ त्यसमा सरकारको उपस्थिति हुनैपर्छ।
अब म तपाईँको महासङ्घतर्फ नै जान्छु। भर्खर नवनिर्वाचित भएर आउनु भएको छ तपाईँ पनि, होइन? अब यस ग्यासको व्यवस्थित कारोबार आत्मनिर्भर बनाउने भनेर तपाईँहरूले नारै राख्नु भएको छ, होइन? अब के गर्नुहुन्छ, भूमिका के रहन्छ महासङ्घको?
हामीले पहिलो कुरो, हामी एउटा वस्तुको विक्रेता, हजारौँ वस्तुको उपभोक्ता, होइन। अनि त्यसपछि गएर यो देशको एउटा सचेत नागरिक पनि हौँ हामी विक्रेताहरू। हाम्रो पेसा, हाम्रो व्यवसाय भनेको पूर्ण रूपमा नाफामूलक पनि र सेवामूलक पनि हो। यसलाई हामीले के छ भनेदेखि यी कुरालाई सबैलाई मध्यनजर गर्दै, होइन, तपाईँको यसलाई, यो व्यवसायलाई आत्मनिर्भर पनि गराउने र व्यवस्थित पनि गराउने अभियानमा जुटेका छौँ।
त्यो स्लोगानले काम गरेको छ त?
काम हामी त्यो अभियानमा छौँ, काम गरेका छ। बजार एलपी ग्यासको बजार पहिलेको भन्दा केही व्यवस्थित भइसकेको अवस्था छ, केही छ, हुन बाँकी छ, अझै हुन बाँकी छ।
अहिले व्यवस्थित छ भने तपाईँ दाबी
जस्तो विक्रेता प्रमाणीकरणका कुराहरू छन्, होइन, त्यो कुरो अघि बढेको अवस्था छ, होइन।
हो।
र
कति छन् त अहिले प्रमाणीकरण भएका विक्रेताहरू?
यो प्रमाणीकरण तपाईँको के छ भने यसभन्दा अगाडिको आँकडामा एकचोटि तपाईँको चाहिँ लगभग 2600 जति विक्रेताहरू प्रमाणीकरणको अवधारणामा आएको थियो, होइन। र यसलाई अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने कुराहरू भइसकेपछि फेरि एउटा चाहिँ तपाईँको चाहिँ नयाँ सरकारले नै एउटा नयाँ मापदण्ड बनाएर त्यसलाई अघि बढाउँदै गरेको अवस्था छ। अनि मैले भनेको के छ भने अहिले यसलाई व्यवस्थित पनि गर्ने महासङ्घले आफ्ना विक्रेता साथीहरूलाई तपाईँको के छ भनेदेखि गोलबन्द गर्दै जाने, परेका विक्रेता उद्योगी विक्रेता जुन व्यवसायी साथीहरू छन्, ग्यास व्यवसायी साथीहरू छन्, उहाँहरूलाई परेका समस्याहरूलाई सम्बन्धित निकायहरूसँग तपाईँको छलफल पनि गर्दै गर्ने। अनि त्यसपछि गएर यसलाई आत्मनिर्भर बनाउनको लागि हामीले ग्यासको आजको मूल्यको कमसेकम चाहिँ तपाईँको चाहिँ मुनाफा 5% गरिदिन पर्यो भनेर हामीले चाहिँ सरकारसँग माग गरेका छौँ, विक्रेतालाई चाहियो भनेका छौँ हामीले, होइन।
त्यो चाहिँ विक्रेतालाई चाहियो,
तर आज तपाईँको कोभिडको महामारी छ, महामारी फैलिँदै गरेको अवस्था छ, होइन। अनि त्यसपछि गएर अब एलपी ग्यासमा सरकारलाई घाटा पनि छ, अवस्थाहरू यो छ, अहिले अवस्था छ।
त्यो हुनाले तपाईँहरू रोकिनु भएको छ।
यस्तो बेलामा हामीले ती कुराहरूलाई तपाईँको चाहिँ जोरदार साथ अघि बढाउँदाखेरि, होइन, अघि नै मैले भने नि, हामी एउटा वस्तुको विक्रेता भए नि हजारौँ वस्तुको उपभोक्ता त हो नि, होइन। हाम्रा मागहरूले उपभोक्तालाई कहिले पनि समस्या पर्न हुन्न।
यो केही अगाडिको तथ्याङ्क तपाईँलाई म प्रस्तुत गर्छु। जसले पनि ग्यास बेच्ने, जहाँ पनि राख्ने, जहाँ पनि राख्ने, कार्यस्थल असुरक्षित हुने त्यो अवस्था अहिले छ कि छैन?
केही नियन्त्रण भएको अवस्था छ, तर अझै भइसकेको छैन। यो विक्रेता प्रमाणीकरण भन्ने जुन प्रसङ्ग अघि बढेको छ नि, यो प्रमाणीकरण भइसकेपछिको अवस्थामा चाहिँ धेरै नै नियन्त्रण हुन्छ। तपाईँको के छ भनेदेखि यो प्रज्वलनशील पदार्थको कारोबार अत्यन्त सावधानीपूर्वक, जिम्मेवारपूर्वक गर्नुपर्ने हुन्छ, होइन। यदि समस्या पऱ्यो भने यसको चाहिँ अवस्था चाहिँ तपाईँको चाहिँ कल्पना गर्न सक्ने हुँदैन। त्यो भएको कारणले गर्दाखेरि कमसेकम सुरक्षा सम्बन्धी जानेको विक्रेता हुन पर्यो। उपभोक्ताको घरमा ग्यास लिकेज भयो अथवा केही त्यस्ता किसिमका समस्याहरू आयो भने सजिलैसँग, होइन, चाहिँ गएर बनाइदिन सक्ने वा समाधान गरिदिन सक्ने खालको विक्रेता हुनुपर्छ।
भनेको यो क्षेत्रमा लापरवाह अझै बाँकी छ, सुधार गर्नुपर्ने ठाउँ छ।
जानकार विक्रेता बाँकी छ, केही बाँकी छ, त्यसलाई सुधार गर्नलाई सुधार हुँदैछ, सुधार भइरहेको छ, सुधार हुन केही बाँकी छ, त्यो पनि सुधार हुन्छ। त्यो हामी अभियानमा छौँ। त्यो अभियानका लागि सरकारसँग हातीमालो गरिरहेका छौँ, एलपी ग्यास उद्योगीसँग हातीमालो गरिरहेका छौँ। सरकार, एलपी ग्यास उद्योगी, हामी व्यवसायी, आम उपभोक्ता सबै मिलेर चाहिँ सबै
तपाईँहरू विक्रेता र उद्योगी बिच त फरक मत छ भनिन्छ बाहिर, खास त त्यो मिले तपाईँले भनिरहे पनि छ अरे, बाहिर त त्यही आइरहेछ।
मिलेर काम गर्नुपर्छ। होइन, त्यो छैन हाम्रो, होइन, कतिपय कुराहरूमा केही कुराहरूमा त्यस्तो हुन सक्ला, तर के छ भने उद्योग रहे विक्रेता हुने हो, उद्योग भए विक्रेता हुने हो। हेर्नुहोस्, यसले ग्यास उद्योगी नै भएन भने विक्रेता कहाँबाट हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी उद्योगी र विक्रेताको बिचमा आपसमा समन्वय गरेर हाम्रो उद्देश्य भनेको के हो भनेदेखि तपाईँको चाहिँ अहिलेको परिवेशमा ग्यास उपभोक्तालाई हामी उद्योगी पनि विक्रेताको पनि उद्देश्य उपभोक्तालाई ग्यास नहुनाको कारणले गर्दा चुलो ननिभोस्, ग्यास अभाव नहोस्, ग्यासमा समस्या नपरोस्, सजिलैसँग उपभोक्ताको घरमा चुलो बलोस् भन्ने हाम्रो चाहना हो।
कालाबजारी हुँदैन यो बिचमा।
यदि कालाबजारी हुँदैन, यदि कथाचित त्यस्ता एक दुईजना, हजारौँमा एक दुईजना त्यस्ता व्यवसायीहरूले कसैले नियतवश सङ्कटलाई अवसर बनाएर यदि त्यस्ता काम गरे भने तिनलाई सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
तपाईँहरू तयार हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई सरकार समक्ष सिफारिस गर्न?
त्यस्ता मान्छेहरू हामी तयार छौँ, हामी तयार हुन्छौँ। त्यस्ता मान्छेहरू अपराधी सरह हुन्, किनभने यस्तो सङ्कटको बेला छ, सङ्कटको बेलामा त्यसलाई अवसर बनाएर, होइन, ग्यासमा बढी मूल्य लिने अथवा अरू गर्न नहुने कामहरू गर्ने त्यस्ता किसिमका यदि कुनै विक्रेता छन् भने तिनलाई कारबाहीको कठघरामा उभ्याउनुपर्छ र कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा एलपी ग्यासको पछिल्लो समय अभाव हुन सक्ने, सङ्कट हुन सक्ने लगायतका विषय जुन बाहिर हल्ला भइरहेको छ, यो के हो भन्ने विषयमा आजको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। इन्धनको मूल्यवृद्धि लगायत आगामी दिनमा अब कसरी चल्नुपर्छ भन्ने विषय आजको सन्दर्भमा केन्द्रित रह्यो। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।